यातायात व्यवसायीले सार्वजनिक बसको अग्रिम टिकट बुकिङ बन्द गर्ने तयारी गरेको छ। यातायात व्यवस्था विभागको समन्वयमा यातायात व्यवसायीहरूले गत शनिबार असोज 12 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरेका थिए। तर बाढी पहिरोले बिग्रिएका सडकमा गाडी चलाउन सकस भएको भन्दै व्यवसायीले बुकिङ बन्द गर्ने तयारी गरेका छन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले 12 गतेको विपदले बस सञ्चालन हुन नसकेकोले बुकिङ बन्द गर्ने तयारी गरेको बताएका छन्। अविरल वर्षासँगै गएको बाढी पहिरोका कारण 4 दिनदेखि रोकिएका सवारी साधनहरू सोमबारदेखि गन्तव्यका लागि छुटेका थिए। पृथ्वी राजमार्गमा गएको पहिरोका कारण ती सवारी साधनहरू रोकिएका थिए। यसबाहेक पश्चिम नवलपरासीको दुम्कीबासमा गएको पहिरोका कारण त्यहाँ पनि सडक अवरुद्ध भएको थियो। अहिले छुटेका गाडी घटस्थापनादेखि टिकट काटेकालाई पुर्याउन गाडीहरू फर्किएर आउने नभ्याउने उनको भनाइ छ। त्यसैले टिकट नै बिक्री गर्नुपर्ने अवस्था रहेको सिटौला बताउँछन्। यद्यपि यसबारे दिउँसो महासंघको बैठक बसेर निर्णय गरिने उनले जानकारी दिए। घटस्थापनाको दिनदेखि टिकट लिने गरी अग्रिम बुकिङ खुलाइएको थियो, तर त्यस बेलासम्म बस सञ्चालन हुन सक्ने अवस्था नरहेको यातायात व्यवसायीको तर्क छ। अग्रिम टिकट बिक्री बन्द गर्ने तयारीबारे यातायात व्यवस्था विभाग भने बेखबर छ। वर्षाका कारण अवरुद्ध मुख्य सडक मार्ग आंशिक रूपमा खुले पनि यात्रुलाई यात्रा गर्न निकै कष्टकर भएको छ। यस्तो अवस्थामा यातायातको एकमात्र विकल्प हो हवाई उडान। त्यसैले संघीय राजधानी काठमाडौँ भित्रिने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रीको चाप बढेको छ। यही असोज 11 र 12 गते अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुँदा काठमाडौँ आउने मुख्य सडक मार्ग अवरुद्ध छन्। सडक अवरुद्ध भएपछि 3 दिन यता हवाई यात्रीको चाप ह्वात्तै बढेको हो। मुलुकको अति व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानको नयाँ रेकर्ड कायम भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबार एक दिनमा 550 उडान भएका छन्। आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएको विमानस्थलका प्रवक्ताले जानकारी दिए। उनका अनुसार आन्तरिकतर्फ हेलिकप्टर सहित 227 उडान र 221 अवतरण भएका छन्। एकै दिन धेरै उडान भएकोले चाप बढेको छ। यसअघि अघिल्लो वर्ष दशैंको बेला यस्तो उडान चाप थियो। विमानस्थलको विवरणमा आन्तरिक र अन्तर्राष्ट्रियमा गरी दैनिक 500 हाराहारी उडान भएका थिए। वर्षाका कारण अवरुद्ध मुख्य सडक मार्ग आंशिक रूपमा खुले पनि यात्रुलाई यात्रा गर्न निकै कष्टकर भइरहेको छ। यस्तो अवस्थामा यातायातको एकमात्र विकल्प हवाई उडान हो। 81 हवाई उडानमा पनि चाप बढेपछि यात्रुलाई गन्तव्यमा पुग्न पनि समस्या भइरहेको छ। दिनहुँ विमानस्थलमा यात्रुको भिड लाग्ने गरेको छ। आइतबार र सोमबार अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल उल्लेख्य संख्यामा यात्री विमान उडानको पर्खाइमा थिए।